अन्ततः शिक्षकको पनि धैर्यताको बाँध।
नमस्कार सम्पूर्ण दर्शक साथीहरू, तपाईहरुले भिडियो आज फेरि के विषयमा छ र भन्ने कुरो त थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। र पछिल्लो समय म सामाजिक सञ्जालमा देखेका विषयवस्तु गतिविधिहरूमाथि आफ्नो विचार र टिक्का टिप्पणी गर्ने गर्छु। यसै क्रममा आज मैले शिक्षक आन्दोलनलाई चाहिँ शिक्षक आन्दोलनप्रति आफ्नो विचार र धारणा केही यहाँ प्रस्तुत गर्न लागिरहेको छु। साथीहरू, सबैभन्दा पहिला त म तपाईहरुलाई के आग्रह गर्न चाहन्छु भने यो च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर आफ्नो विचार राखेर मलाई सहयोग गरिदिनु हुन म तपाईहरुलाई अनुरोध गर्दछु। आजदेखि शिक्षकहरूको धैर्यताको बाँध टुटे जस्तो छ। उनीहरू आक्रामक रूपमा आन्दोलन गर्न थाले, ढुङ्गा मुढा चलाउन थाले, प्रहरीसँग झडप गर्न थाले, निषेधित क्षेत्रलाई तोड्न थालिसके। यद्यपि आजको आन्दोलनमा जुन ढुङ्गा मुढा गरेको थियो, झडप भएको थियो प्रहरीसँग, यो शिक्षकको तर्फबाट नभई घुसपैठ भएको भन्दै एकजना मान्छेलाई मारपिट गरिरहेको भिडियो पनि तपाईँहरूले देखेका छौँ।
शिक्षकहरूको आन्दोलनमा हानाहान भएको छ शिक्षकहरूबीच।
आज हामीले यो मुठीले, यो बक्सिङले, यो हातले ढुङ्गा मुढा उचाल्न नसकेर होइन।
लगभग आज एक महिना 27औं 28औं दिन भइसक्यो शिक्षकहरूले नेपाल काठमाडौँ केन्द्रित चाहिँ आन्दोलन गरिरहेको हैन, आन्दोलन गरिरहेको छ। सरकारले सुने यताबाट सुनेर यताबाट निकाली पठाउँछ, सुनेर पनि नसुने चाहिँ शिक्षकहरूको आन्दोलनप्रति त्यति चासो नदेखाएको। खास गरी यो शिक्षकहरूले एक वर्ष पहिले माओवादी केन्द्रको नेतृत्वमा सरकार हुँदाखेरि त्यतिखेर संसद सरकारले चाहिँ शिक्षक नियमावली पेश गरेको थियो। त्यो शिक्षक नियमावली विरुद्धमा चाहिँ सरकारले अनि शिक्षकहरू चाहिँ काठमाडौँमा अहिलेको भन्दा धेरै सङ्ख्यामा चाहिँ आन्दोलन गरेका थिए शिक्षक नियमावलीको विरुद्धमा। त्यतिखेर सुमना श्रेष्ठ शिक्षा मन्त्री थिए होला, मलाई जहाँसम्म लाग्छ उही नै हुन् हैन। अब त्यतिखेर त्यो सरकारले लिएको शिक्षा नियमावलीप्रति सरकार शिक्षकहरू आन्दोलन भए, आन्दोलित भए। आन्दोलन गरेको 3 दिन मात्र भएको थियो। त्यतिखेर प्रचण्डको सरकारले शिक्षकहरूलाई अब सम्झाएर बुझाएर अथवा उनीहरूको मागहरूमाथि अहिले ल्याएको विधेयकमाथि संशोधन नै पत्र हालेका थिए उहरूले, संसदहरूले चाहिँ संशोधन पत्रसहित सहमति त्यसै त्यो तरिकाले सहमति गरिसकेपछि शिक्षकहरू घर फर्केका थिए। तर ती जुन सहमतिहरूलाई अहिलेको सरकारले खासै कान नथापेको भन्दै फेरि शिक्षकहरू आन्दोलन आए। त्यतिखेरको मागहरूमा फेरि अहिले यी मागहरू चाहिँ एड गरेका छन्। म तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु हैन। यी मागहरूले एड गरेर अहिले शिक्षकहरू फेरि आन्दोलन भइरहेको छ। यो सरकारले पनि सुन्दैन, शिक्षकहरू पनि महिनौ दिन आन्दोलन गरिसके। तर यस बीचमा हामी जस्तो सर्वसाधारणका केटाकेटीहरू 90 लगभग 95 लाख हाराहारीमा छन् विद्यार्थीहरू, उनीहरूको भविष्य डामाडोल भइसके, अन्यल भइसके हैन। त्यही भएर म आह्वान गर्छु सरकार र शिक्षकहरू तपाईँ दुई बीचमा कसरी हुन्छ, तपाईँ हामी अभिभावक, हामी गरिब जनताको छोराछोरीहरूलाई पढाउने वातावरण मिलाइदिनु पर्यो। सरकारले पनि चाँडोभन्दा चाँडो शिक्षकहरूको माग के हो त्यसमा सम्बोधन गर्नु पर्यो हैन। र सरहरूले पनि स्कुलमा पढाउने वातावरण बनाउनु पर्यो हैन। सबै अहिले मास्टरकै पक्ष, टिचरहरूकै पक्षमा सायद जनसभा उर्लिरहेको छ, किन हो त्यो त थाहा भएन। तर जो जसको सरकारी जागिर छ, जो जसको मास्टरहरू छ, जो जसको नेताहरू छ, नेता मास्टरहरूको बच्चाहरू उनीहरूको छोराछोरी चाहिँ ठुल्ठुलो निजी स्कुलमा पढाइरहेका छन्। निजी स्कुलमा अहिले धनाधन पढाइ चलिरहेको छ, उनीहरूको एक्जाम हुन लाग्यो। त्यही भएर न सरकारी सरहरूले यो विषयमा गम्भीरता छन्, न नेताहरू यो विषयमा गम्भीर छन्, कोही पनि गम्भीर छैनन्। मार्कामा सिर्फ परेका छन् त हामी जस्ता जुन मजदुरका छोराछोरीहरू मार्कामा परिरहेका छन्। उनीहरू जो सरकारी स्कुलमा पढ्छ उनीहरू मार्कामा परिरहेका छन्। ती नेता र मास्टरहरूको त के सरकारी स्कुलमा छोराछोरी नै पढ्दैन, उनीहरूलाई के टेन्सन हैन। आन्दोलन गरे।